दर्शकबिन, म यति बेला सुर्खेतको देउती मन्दिर अगाडिपट्टि छु। देउती मन्दिर अगाडिपट्टि रहेका ससाना पसल गर्ने दिदीबहिनीहरूबाट एकजना व्यक्तिले लाखौँ पैसा उठाएर अहिले फरार भएका छन्। तस्बिर यही हो, हामी स्क्रिनमा राखिदिन्छौँ। यदि यो व्यक्तिलाई तपाईँले कहीँ कतै देख्नुभयो भने हाम्रो टेलिफोन नम्बरमा सम्पर्क गरिदिनु र सहयोग पनि गरिदिनु होला। यो देउती बजै मन्दिर अगाडिपट्टि रहेका दिदीबहिनीहरूको चाहिँ एउटा सहयोग गरिदिनु हुनेछ भन्ने आशा पनि लिएका छौँ। आज एकजना व्यक्तिले देउती मन्दिर अगाडिपट्टि रहेका यी ससाना दिनभरि सानो तिनो पूजाआजाका सामान बिक्री गरेर चाहिँ आफ्नो गुजारा चलाउने दिदीबहिनीहरूको चाहिँ पैसा खाएर फरार व्यक्तिका बारेमा तपाईँलाई जानकारी गराउँदैछौँ। यो व्यक्तिलाई जहाँ कहाँ देख्नुहुन्छ अथवा भेटाउनुहुन्छ कृपया नजिकको प्रहरी कार्यालय वा हाम्रो टेलिफोन नम्बरमा सम्पर्क गरिदिनु होला। खासमा ती व्यक्ति को हुन्, तिनको घर कहाँ हो, यही मन्दिर आसपासमा 3-4 वर्षदेखि उनले चाहिँ व्यापार व्यवसाय गर्दै आएका थिए, तर यही वरिपरि रहेका दिदीबहिनीहरूलाई चाहिँ भुलाएर उनले चाहिँ अहिले लाखौँ रुपियाँ लगेर फरार भएको घटना बाहिर आइसकेभन्दा पश्चात आज हामी पीडितसँग बोल्दैछौँ, पीडितसँग कुराकानी गर्छौँ। पर्दैन, हजुरको नाम भन्नुहोस् दिदी।
निर्मला शर्मा।
तपाईँले यो सानो व्यापार गरेर लाखौँ पैसा चाहिँ अहिले चाहिँ दिनुभयो, तर अन्त त ठगिनु भयो नि त, होइन?
हजुर सर, 10 दिनको दिनमा म गाडी किन्छु बहिनी, तिमीलाई जसरी पनि म 10 दिनको दिन फिर्ता गर्छु भनेर मबाट त्यस्तो पैसा खाएर जानुभएको उहाँले।
कति पैसा
5 लाख छ सर।
गाडी किन्छु भनेर दिनुभयो हजुरले विश्वासले?
गाडी किन्छु म जसरी पनि, पसल पनि थियो उहाँको, रमन राज भनेर फेसबुक आइडी छ, रमन राज, हरी बहादुर सिंह हो उहाँको नाम।
के नाम हो उहाँको, के नाम हो? हजुर, घर चाहिँ कहाँ?
घर जाजरकोट कुसे गाउँपालिका।
जाजरकोटको मान्छे सुर्खेतमा आए त दिदीबहिनीहरूलाई चाहिँ ठगी गरेर चाहिँ भागेका छन् अहिले।
ठगेर दुनियाँलाई ठगेर जानुभएको छ सर उहाँले, हामीलाई मात्रै होइन दुनियाँलाई। यहीँ माथितिर पसल थियो, गाडी त्यस्तै खाद्यान्न खुदरा ग्यासहरू चामलहरू चिनीहरू सब राख्नु भएको थियो उहाँले।
के पसल थियो? हजुर,
अनि हामी पनि त्यहीँ बाटामै बस्थ्यौँ पहिला। ठिक छ बहिनी, म तिमीलाई 10 दिनको दिन फिर्ता गर्छु, दुईवटा गाडी किनेको छु, त्यस्तो चिन्तै नगर भनेर पैसा लिनुभयो उहाँले।
हजुरको पैसा कसरी दिनुभयो हजुरले?
मेरो पैसा घरकै पैसा हो।
हजुर,
त्यसपछि छिमेकी जस्तै गरेर 8-9 वर्ष बस्यो। त्यही चाहिँ अब त्यस्तै गर्दा गर्दा तिर्यो, आधा तिर्यो, अनि आधा त्यस्तै बाँकी रह्यो।
उसको घर परिवार फ्यामिली श्रीमतीहरू कोही हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
श्रीमती छन् श्रीमती, छोरी एक छोरी एक श्रीमती।
नै हुनुहुन्थ्यो
उहाँहरूले के भन्नुहुन्छ?
उहाँहरूलाई पनि जहाँ हुनुहुन्छ हामीले दुःख गरेर खाइ नखाइ कमाएको पैसा हो। इन्डिया गएर सर बुढाले भारी बोकेर ल्याएर कमाएको पैसा हो त्यो। हाम्रो जागिरी पनि छैन, केही छैन। उहाँले हामीलाई ढाँटेर ठगेर लिनुभएको पैसा।
कतिजना दिदीबहिनीलाई चाहिँ ठग्नु भएको छ उहाँले?
धेरैजनालाई।
यहाँ अहिले पत्ता लागेको 4-5 जना हुनुहुन्छ, अब कतिजना हुनुहुन्छ त्यो थाहा भएन।
जाजरकोटको कुसे गाउँपालिका घर हो उहाँको, कुन ठाउँमा हो केही जानकारी छ?
घर कुसे गाउँ थाहा छैन सर, कुसे गाउँपालिका मात्रै भन्नुभयो हामीलाई।
अनि नचिनेको मान्छे अथवा चाहिँ अपरिचित व्यक्तिलाई तपाईँले कसरी पैसा दिनुभयो?
छिमेकी जस्तै गरेर बसेको थियो कि हाम्रो घरनिरै हो, छिमेकी जस्तै गरेर बसेको थियो, के अरे बहिनी भन्ने यताउता गर्ने। अनि
कति भयो सम्पर्कविहीन भएको अहिले?
दुई
अहिले 2 वर्ष भयो।
2 वर्षदेखि सम्पर्कविहीन छ।
नै बिन छ,
अब भनेपछि तपाईँहरूलाई केही चेकहरू केही दिएको छ
चेक छ सर मसँग, 5 लाखको चेक छ।
हजुरसँग?
मसित छैन चेक, 6 लाख।
कति हो हजुरको पैसा? 6 लाख तपाईँको। भनेपछि तपाईँ यस्ता धेरै दिदीबहिनीहरू चाहिँ
त्यसको नागरिकताको फोटोकपी पनि छ, त्यसकी बुढीको नागरिकताको फोटोकपी पनि छ, चेक पनि छ मसँग।
भनेपछि तपाईँहरूले चाहिँ प्रमाण चाहिँ राख्नु भएको छ।
परवान त मसँग छ सर, परवान त छ। बाउन्स हालेँ, 3 चोटि बाउन्स हालेँ, मेरो शर्म थियो, लम्साल लेखिदिएछ चेकमा र त्यतिले बाउन्स भएन मेरो चेक, बिगाडेर चेक दिएछ, खालि गयो सर।
हजुर, प्रहरी कहाँ जानुभयो कि भएन? के भन्छ प्रहरी?
अब चेक बिग्रिया छ, सच्याउनु पऱ्यो भन्छ, के भन्ने हो र?
भनेपछि अब त्यो व्यक्तिलाई पक्राउ गर्ने कुराकानी छैन, मुद्दा चल्यासै छैन।
छैन सर, अब हजुर छैन सर, छैन, केही पनि छैन। हामीले छोडिदिउँ, गर्न सकेनौँ छोडिदिउँ।
मुद्दा सुद्धा केही चलेको छैन, गर्न सकेनौँ केही, अनि छोडिदिउँ।
जहाँ पनि मुद्दा लड्दाखेरि पनि सर पैसै चाहिने, अगाडि पैसा खायो त्यो फरार भएको। अब हामी जस्ता मान्छे यस्तो व्यापार गरेर बस्ने मान्छेले त्यत्रो त्यत्रो पैसा कमाएर दिने र प्रहरीलाई खुवाएर हामीले ल्याउने।
के भन्नुहुन्छ ल त्यो व्यक्तिलाई चाहिँ जसले तपाईँको पैसा लगे, यदि हाम्रो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने ती मान्छेलाई के भन्नुहुन्छ?
आउनुहोस् कन्ट्याक्टमा, बरु एकैचोटि नभए पनि म तिर्छु भन्नुहोस्। हामीले कमाएर दुःख गरेर कमाएको पैसा हो, जागिरी छैन, केही छैन। हाम्रो पनि बालबच्चा पढाउनुपर्छ सर, अर्को गर्नुपर्छ। हामी पनि त पीडित हो त। यस्तो पसलबाट कति हुन्छ र हामीलाई भन्नु न। बिहानभरि यस्तो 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 गरेर हात हल्लाएर कमाएको पैसा कति हुन्छ भन्नु न। त्यत्रो त्यत्रो पैसा खाइ भागेपछि त हामीलाई पनि त पीडा छ सर। कन्ट्याक्टमा आउनु, हाम्रो पैसा दिनु, अरू केही भन्न चाहन्नौँ। हामीलाई गाली बेइज्जती गर्न हामीलाई केही छैन।